कान्ति सीतामृतति निन्दित सारथेन्दु यत्रैकतो विरसितमसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी अहिले अधिक मासको समयमा, मलमासको समयमा पुरुषोत्तम महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। बद्रीनारायण भगवानले नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र बद्रीनारायण भगवान नारदलाई भन्नुहुन्छ, प्रेत योनिगतं दुःख मनुभूत भूय ततः परम फलचौर्य समुद्भूतां कपि योनि मधिगमत। आज ती चित्र शर्मा नाम गरेका ब्राह्मण पहिलो जन्ममा कदरीय भएर बसेका ती ब्राह्मण मृत्यु पश्चात यमलोकमा पुगेर प्रेत योनिमा गए र प्रेत योनिबाट छुटेर आज बाँदरको योनिमा उनी प्रवेश गरे। जब बाँदर भए, त्यो बाँदर भएको बेलामा शैल पर्वतको छेउमा, कालञ्जर पर्वतको छेउमा जम्बुखण्ड नाम गरेको त्यो सुन्दर स्थानमा, जहाँ भनेको शीतल मनोहर भएको ठाउँमा एउटा दिव्य तलाउ रहेको थियो, जहाँ भनेको स्वयं इन्द्रराजले, देवराज इन्द्रले बनाएको त्यो दिव्य तलाउ। जति बेला राक्षसहरूबाट धपाइँदाखेरि मृगको रूप धारण गरेर आएर बस्ने स्थान देवताहरूको त्यो स्थानमा गएर, त्यो पर्वतमा गएर बाँदर भएर जन्म लिए। त्यो बाँदर भएर त्यहाँनिर जन्म लिएर बाँदर योनि बिताउन थाले। बद्रीनारायण भगवान यसरी भन्दै हुनुहुन्थ्यो। त्यति बेला नारदजीले सोध्नुभयो, त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथम कपि आवास मकरोध दुष्ट पापकोटि समन्वित। हजारौं पापले ग्रसित भएको त्यो बाँदर आज त्यो पावन स्थानमा, त्यो रम्य ठाउँमा, जुन मृगतीर्थमा कसरी जन्म लियो, यो कुरा पनि मलाई बताइदिनुहोस् न, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला बद्रीनारायण भगवान भन्नुहुन्छ, त्यसको लागि म तिमीलाई बताउने छु, राम्ररी सुन है भनेर। कश्चित वैश्य समाना महानासित नाम्ना वै चित्रकुण्डल। एकजना चित्रकुण्डल नाम गरेका वैश्य थिए। ती वैश्यले पुरुषोत्तम भगवानको व्रत गरेका थिए, उपासना गरेका थिए र मासको अन्तिम दिन ब्राह्मणहरूलाई बोलाएर भोजन गराउने भएका थिए। र त्यो भोजन गराउँदाखेरि ब्राह्मणहरूलाई बोलाएको बेलामा एक दिन ती ब्राह्मण पनि तिनै अरू ब्राह्मणहरूसँगै ती कदरीय पनि त्यहाँनिर भोजन गर्न भनेर पुगेका थिए। अरू ब्राह्मणहरूलाई चित्रकुण्डलले यथेष्ट दक्षिणाहरू दिए, भोजन गराए र खुसी बनाएर त्यहाँबाट बिदा गरे। तर यी कदरीयले त्यो दक्षिणाबाट खुसी भएनन्। तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणामदा। अरू सबै ब्राह्मणहरू तुष्टि भए, उनीहरू खुसी भएर त्यहाँबाट गए, तर चित्रकुण्डलको अगाडि ती कदरीय ब्राह्मण रुन लागे, दक्षिणा पुगेन भनेर। आज दक्षिणाको लागि भनेको यही अवस्था आइरहेको छ। जति छ आफ्नो त्यसमा खुसी हुन सक्दाखेरि ती ब्राह्मणहरूलाई जुन सन्तोष मिल्यो नि, आज खुसी नहुँदाखेरि कदरीयलाई यो अवस्था भयो। चित्रकुण्डलले सोधे गएर, गुरुदेव हजुरलाई के भयो, किन यसरी गर्नुभयो भन्दाखेरि त्यति बेला चित्रशरम कुण्डललाई आज ती कदरीयले भने, महाराज हजुरले यत्रो ठुलो धुमधामसँग पुरुषोत्तम भगवानको पूजा लगाउनु भएको छ, व्रत गर्नुभयो, उद्यापन गर्नुभयो, ब्राह्मणहरूलाई यथेष्ट भोजन गराउनु भयो, दक्षिणा दिनुभयो। आज ती ब्राह्मणहरूलाई दिए जति नै दक्षिणा यदि हजुरले मलाई पनि दिएदेखि कृतार्थ हुने थियो, राम्रो हुने थियो, हजुरले दिनु भएन, त्यस कारणले भनेर ती ब्राह्मणले भन्न थाले। चित्रकुण्डलले विचार गरे, ठिकै छ, एउटा ब्राह्मणको मन किन दुखाउने भनेर दक्षिणा दिनुभयो, त्यहाँबाट पठाउनु भयो चित्रकुण्डलले। आज ती कदरीले त्यो दक्षिणा पनि लिएर आए। ल्याएर उनले त्यो दक्षिणालाई पनि के गरे भन्दाखेरि भूमिगतम मुदाह गृहीत्वा करो तद्गृहीत्वा करोद विप्रो धनम भूमिगतम मुदाह, त्यो दक्षिणालाई पनि भूमिमा लगेर राखेका थिए।
र त्यति बेला पुरुषोत्तम भगवानको तपस्या गरेको कारण, पुरुषोत्तम भगवानको प्रसाद ग्रहण गरेको कारणले गर्दाखेरि आज त्यही प्रसादको कारणले गर्दाखेरि त्यो मृग तीर्थमा बाँदर भएर जन्मिँदाखेरि पनि मृग तीर्थमा उनको जन्म भएको थियो। जो ठाउँमा जन्म भएको थियो भनेर बद्रीनारायण भगवान हुनुहुन्छ। सुतजी महाराज शौनक आदि ऋषिहरूलाई भन्नुहुन्छ, दर्शनात् तवनात् वापि धनलोभ कृतादपि दुष्टसागा मृगस्यापि जातम सत्तीर्थ सेवनम। यदि दर्शन मात्रै गरियो भने पनि, स्तवन मात्रै गरियो भने पनि, धनको लोभले होस् चाहे कर्मको लोभले होस्, त्यो अवस्थामा त्यति गरिएको छ भने पुरुषोत्तम भगवान पुरुषोत्तमले भनेको उसलाई सादर फल दिनुहुन्छ। आज नभन्दै ती पहिलो जन्मका कदरियालाई आज बाँदर बनाएर पनि त्यो तीर्थमा जन्म उनले प्राप्त गरे। त्यति बेला नारदजीले पुनः बद्रीनारायण भगवानलाई सोध्नुभयो, सुशीतल जले ब्रह्मन स्निग्ध छाये मनोहरे सद्वृक्ष मण्डिते रण्ये स्थिते कारणम वदः। त्यो तीर्थमा, त्यो सुन्दर तीर्थमा बसेर त्यो बाँदरले के गर्यो त, यो कुरा मलाई बताइदिनु न, किन त्यस्तो ठाउँमा जन्म लियो भनेर भन्नुभयो। त्यति बेला भगवान नारायण भन्नुहुन्छ, बद्रीनारायण भगवानले भन्नुभयो, नारद, कुनै समयमा कति बेला भन्दाखेरि जति बेला भगवान रामले रावणसँग युद्ध गरेर रावणलाई जितेर सीतालाई पुनः फिर्काएर लिएर आउँदाखेरि त्यति बेला भगवानले आश्वासन दिनुभएको थियो, हनुमानलाई राखेर, सुग्रीवलाई राखेर त्यति बेला भन्नुभएको थियो, बाँदर जातिहरू जहाँ पुग्दछन् यी बाँदर जातिहरू त्यो ठाउँमा भनेको सुन्दर तलाउ हुनेछ, सुन्दर फलफुलहरू हुनेछन्, मिठा मिठा फलहरू फल्नेछन्, त्यो ठाउँमा भनेको आनन्दै आनन्द हुनेछ भनेर भगवानले आशीर्वाद दिनुभएको कारणले गर्दाखेरि त्यो सुन्दर जल भएको ठाउँमा आज त्यो बाँदरको जन्म भयो। त्यहाँ गएर उसले जन्म प्राप्त गर्यो। र त्यो जन्म प्राप्त गरेर तापनि उसलाई के भयो त भन्दाखेरि जन्म त पायो, तर उसले त्यो जन्मको सदुपयोग गर्न पाएन। कारण के भन्दाखेरि पहिलो जन्ममा आफ्नो मित्रलाई ढाँटेको कारणले गर्दाखेरि उसको मुखमा भनेको पीडा भयो, रोग लाग्यो, घाउ उत्पन्न भयो। न उसले जलपान गर्दथ्यो, जल पिउँदाखेरि भनेको जलले पनि डर्याउँदथ्यो उसलाई, फल खान पनि उसलाई हुँदैन थियो, खाना केही पनि पाउँदैन थियो, मुखमा घाउ भएको थियो, घाउको कारणले गर्दाखेरि मुखबाट पिपहरू बगिरहेका थिए। त्यो पीडाले गर्दाखेरि कहिले एउटा रुखबाट अर्को रुखमा हाम फाल्ने, कहिले अर्कोबाट अर्कोमा हाम फाल्ने, कहिले गएर त्यही चिसो पानीमा गएर डुब्ने, त्यो चिसो पानीको केही समय शीतलता उसले प्राप्त गर्दथ्यो। यो कर्म गर्दै धेरै समयहरू बिते र एक समयमा जति बेला भनेको पुरुषोत्तम महिना आएको थियो, त्यो पुरुषोत्तम महिना आएको समयमा अन्तिममा गएर दशमीको दिनदेखि उसले त्यो पानीमा डुबेर कारणवश ऊ एउटा रुखबाट अर्कोमा हाम फाल्ने हुँदाखेरि, जाने हुँदाखेरि झरेर त्यही पानीमा डुबो। शरीर शिथिल भएको थियो, पानीबाट निस्किन प्रयास गरो तर पानीबाट निस्किन सकेन। त्यही पोखरीको किनारमा आएर बसो। बस्दा बस्दै पाँचौँ दिन पूर्ण भए। जब पुरुषोत्तम महिनाको अमावस्या तिथि सकियो र अमावस्या तिथिको जब दिनको ठिक 12 बजीको समयमा उसको प्राणान्त भयो। प्राणान्त भएर भनेको शरीरलाई त्याग गरेर दिव्य रूप धारण गरेर भगवानको धाममा जाने भयो। दिव्य रूप धारण गरो। सद्यो दिव्य वपु प्राप दिव्याभरण भूषितम इन्दिवरदल श्यामम कोटि कन्दर्प सुन्दरम। अत्यन्त सुन्दर शरीर उसले प्राप्त गर्यो। र त्यति नै बेला भगवानका पार्षदहरू दिव्य विमान लिएर आए। अप्सराहरू गान गरिरहेका थिए। अप्सराहरू अत्यन्त सुन्दर गान गरिरहेका थिए। कसैले सुन्दर कलश लिएका थिए, कसैले पंखा लिएका थिए, कसैले चम्मर लिएका थिए। यस्तो दिव्य विमानलाई लिएर त्यहाँनिर उपस्थित भए। त्यो दिव्य शरीरलाई प्राप्त गरेको आज बाँदरको शरीर छुटेर दिव्य भगवानको भगवत स्वरूपमा प्राप्त भएको त्यो शरीरलाई लिए देखेर भगवानका पार्षदहरूले आएर प्रार्थना गरे, हे ब्राह्मण देवता, हजुर पहिलो जन्ममा ब्राह्मण हुनुहुन्थ्यो, आज कपि भएर बाँदर भएर रहनु भएको थियो र त्यो बाँदरबाट भनेको आज दिव्य स्वरूप प्राप्त गर्नुभएको छ। आउनुहोस्, यो विमानमा बस्नुहोस्, हजुरले भगवानको पद प्राप्त गर्नुभएको छ। नास्ति मे सुकृतम किञ्चित येन यामि हरे पदम। हजुरले जति नै नराम्रा कर्म गरे तापनि आज सुन्दर कर्मले गर्दाखेरि भगवानको पद प्राप्त गर्नुभएको छ। आउनुहोस्, विमानमा बस्नुहोस्, जाउँ भनेर उनीहरूले बोलाए। बद्रीनारायण भगवान भन्नुहुन्छ, इत्थं तर्कयतो बृहत सुखनिधिं दिव्यं विमानं पुरोहो दृष्ट्वा विस्मित चेतसो हरिभटो ज्ञात्वा सहार्दं पदम। जब भगवानका भट्टहरूद्वारा, भगवानका सेवकहरूद्वारा यसरी बोलावट भएपछि आज त्यो दिव्य विमानमा बसेर त्यहाँबाट विमानमा चढेर भगवानको धाममा जाने प्रयत्न गर्न लाग्यो। सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यिनी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। बद्रीनारायण भगवानले नारदजीलाई यिनी दिव्य कथाहरू श्रवण गराउनु भएको छ र हामीहरूले पनि आज यिनी दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, भगवान पुरुषोत्तममा मन सबैको लागोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे श्याम।